बिल गेट्स, जो संसारको रिचेस्ट पर्सनहरूमध्ये एकको नाम, जसको नेटवर्थ हाल 130 बिलियन युएस डलर, जो हामी सबैलाई थाहा छ कि उनले माइक्रोसफ्ट कम्पनी स्टार्ट गरेको थियो र उनी यसैको माध्यमबाट धनी बने। तर के तपाईहरूलाई यो कुरा थाहा छ, बिल गेट्सको साथ अहिले माइक्रोसफ्टको मात्र 1% सेयर छ। तर जब माइक्रोसफ्टको आइपिओ आएको थियो सन् 1980मा, तब उनको साथ माइक्रोसफ्टको 49% सेयर थियो। तब जब उनको एक राम्रो वेल्थ क्रिएट भयो, तब उनले बिस्तारै बिस्तारै गरेर माइक्रोसफ्टको सेयर सेल गर्न सुरु गर्यो अनि अरू कम्पनीहरूमा पनि इन्भेस्टमेन्ट गर्न सुरु गर्यो डाइभर्सिफिकेसनको लागि। तब त्यसै कारणले अहिले उनको साथ कम्पनीको सिर्फ 1% मात्र सेयर बचेको छ। तर के तपाईँहरू यो जान्नुहुन्छ, यदि बिल गेट्सले आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई नगरेको भए र उनले आफ्नो माइक्रोसफ्टको 49% सेयरलाई होल्ड गरेर राखेको भए तब उनको वेल्थ अहिलेको समयमा 900 बिलियन युएस डलरको हुने थियो र उनी संसारकै सबैभन्दा रिचेस्ट पर्सन इलन मस्कभन्दा 3 गुणा बढी रिच पर्सन हुने थियो। त के बिल गेट्सले आफ्नो पोर्टफोलियो डाइभर्सिफाई गरेर गल्ती गरेकै हो त? यानि कि यदि उसले त्यसो नगरेको भए उनी क्लियरली अहिलेको संसारकै धनी व्यक्तिको लिस्टमा पहिलो नम्बरमा नाम हुने थियो। बिल गेट्सले यस्तो किन गर्यो? जति पनि रिचेस्ट इन्भेस्टरहरू छन् उनीहरू सबै नै आफ्नो खुदको कम्पनीको सेयर सेल किन गर्छन् त? साथीहरू, यसै चिजलाई आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ, किनकि हामी मध्ये अधिकांश मानिसहरूको मनमा यो कुरा पक्कै आउँछ कि हामीले कति स्टकहरूमा इन्भेस्टमेन्ट गर्दा राम्रो हुन्छ र हामीले एक राम्रो पोर्टफोलियो कसरी बनाउने जो हर मार्केट कन्डिसनमा ग्रोथ होस् र जसले हामी एकदमै छिटो एक राम्रो वेल्थ क्रिएट गर्न सकियोस्। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै त्यही कुरा च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's begin. त साथीहरू, हामी सबैभन्दा पहिले कुरा यो बुझौँ कि आखिर यो पोर्टफोलियो र डाइभर्सिफिकेसन के हो त र यसको हामीलाई आवश्यक किन छ त। फर इक्जाम्पल, कल्पना गर्नुहोस् कि तपाईँ एक आइल्यान्डमा हुनुहुन्छ र त्यहाँ सिर्फ दुई कम्पनी मात्र छ, जसमा एक छ अम्ब्रेला सेल गर्नेवाला कम्पनी र दोस्रो छ कोल्ड ड्रिङ्क्स सेल गर्नेवाला कम्पनी। तब बर्सातको समयमा अम्ब्रेला सेल गर्नेवाला कम्पनीको एक राम्रो सेल हुन्छ भने गर्मी सिजनमा कोल्ड ड्रिङ्क्स कम्पनीको। तब फेरि सोच्नुहोस् कि मानौ यस वर्ष वर्षा अलि कम या भनौँ परेन र तपाईँले सिर्फ त्यही एक कम्पनीमा यानि कि अम्ब्रेला सेल गर्नेवाला कम्पनीमा इन्भेस्टमेन्ट गर्नुभएको थियो, त यहाँ तपाईँहरूलाई एक ठुलो एमाउन्टमा लस हुनेछ, किनकि दोस्रोतर्फ वर्षा नहुनुको कारणले धेरै गर्मी हुन्छ र अधिकांश मानिसहरूले यस पुरा वर्ष धेरै कोल्ड ड्रिङ्क्स कन्ज्युम गर्ने गर्छ। तब एकतर्फ तपाईँको लस पनि भयो र दोस्रोतर्फ जुन कम्पनीमा तपाईँले इन्भेस्टमेन्ट गर्नुभएको थिएन त्यसलाई धेरै प्रफिट भयो। त त्यसैले यदि तपाईँ यस्तै अनएक्सपेक्टेड लसबाट बच्न चाहनुहुन्छ भने तपाईँ यसमा अलिकति स्मार्टली प्ले गर्न सक्नुहुन्छ यी दुवै कम्पनीमा इन्भेस्टमेन्ट गरेर, ताकि जुन वर्ष कुनै एक कम्पनी लस हुन्छ भने तब त्यस लसलाई दोस्रो कम्पनीले आरामले कभर गर्नेछ। त्यसैले हामीले फ्युचरमा इन्भेस्टमेन्ट रिस्कलाई रिड्युस गर्नु छ भने तब हामीले डाइभर्सिफाई गर्नु नै पर्ने हुन्छ। त त्यसै कारणले यो इन्भेस्टिङको फिल्डमा यो पोर्टफोलियो सबैभन्दा बढी इम्पोर्टेन्ट टपिक हो, तर यसको सबैभन्दा कम कुरा हुने गर्छ, किनकि एकदमै कम व्यक्तिहरू सही तरिकाले इन्भेस्टमेन्ट गर्ने गर्छन्। त्यसैले हाम्रो स्टक वा सेयरमा इन्भेस्टमेन्ट गर्नेको मेन गोल धेरै प्रफिट कमाउनु त हुन्छ नै, तर त्यसको साथमा हाम्रो सबैभन्दा इम्पोर्टेन्ट काम यो पनि हुन्छ कि हामी एक राम्रो पोर्टफोलियो पनि बनाऊँ जसले हाम्रो रिस्क कम होस् र एक स्ट्रेसफुल माइन्डसेटदेखि छुटकारा मिलोस्। जहाँ यदि हेर्नुहुन्छ भने जो व्यक्तिहरू सेयर बजारमा नयाँ लगानीकर्ताहरू हुन्छन् या जब अलिअलि यसको बारेमा जान्न लाग्छन् तब उनीहरू धेरैजसो एकै कम्पनीमा आफ्नो सारा सेभिङलाई इन्भेस्टमेन्ट गर्ने गर्छन्। तब यति धेरै रिस्क लिनु पनि तपाईँलाई जरुरी छैन। साथै यसको दोस्रोतर्फ केही व्यक्तिहरू यस्तो पनि गर्छन् कि उनीहरू एक सानो एमाउन्ट जस्तो कि 5-10 हजार या 50,000 30-40 कम्पनीहरूमा इन्भेस्टमेन्ट गरिदिन्छन्। त यो पनि एक गलत स्टेप हुने गर्छ, किनकि तपाईँको एक कम्पनीमा मुस्किलले 1000 रुपियाँ या 2000 5000 रुपियाँ इन्भेस्टमेन्ट हुने गर्छ। तब त्यसमध्ये कुनै एक स्टक एकदमै धेरै ग्रोथ नै हुन्छ भने पनि त्यसले तपाईँको पोर्टफोलियोमा कुनै खास फरक पर्नेवाला छँदै छैन। तपाईँले आफ्नो पोर्टफोलियो बनाउनेको रुल नम्बर 2 छ, तपाईँले सिर्फ 8 देखि 15 कम्पनीहरूको बिचमा नै एक पोर्टफोलियो बनाउनु पर्ने हुन्छ र साथै जो नयाँ भर्खरै लन्च भएको कम्पनीहरूमा इन्भेस्टमेन्ट गर्नुहुन्छ भने त्यसमा एटलिस्ट आफ्नो पोर्टफोलियोको 10% मात्र हुनुपर्छ।
अर्थात् मेरो भनाइको मतलब हो, विभिन्न कम्पनीको सेक्टर सेक्टरमा लगभग इक्वालिटीमै इन्भेस्टमेन्ट गरेको पोर्टफोलियो बनाउनु पर्ने हुन्छ। अर्थात् कि मानौ तपाईँले आफ्नो पोर्टफोलियोको 80% पैसा ब्याङ्किङ सेक्टरमा लगाउनु भयो र 10% हाइड्रोमा र 10% लघु वित्तमा, तब तपाईँको पोर्टफोलियोको प्रफिट वा लस पुरै ब्याङ्किङ सेक्टरमा नै डिपेन्ड भयो। यानि कि यो त यस्तो भयो कि मानौ तपाईँलाई 11 क्रिकेट प्लेयरको टिम बनाउनु छ, जसमा तपाईँले 5 जना विकेट किपर मात्रै चुन्नुभयो र 6 जना बाँकी अरू प्लेयर। सोच्नुहोस् त, यसबाट एक राम्रो टिम बन्ला त? अर्थात् तपाईँलाई त टिममा 1 वा 2 विकेट किपर चाहिन्छ, बाँकी तपाईँलाई एक पुरा ब्यालेन्स टिम, जसले गर्दा मात्र एक राम्रो म्याच खेलेर म्याच विन गर्न सक्नुहुन्छ। त त्यसै किसिमले तपाईँले अलग अलग सेक्टरको कम्पनीमा इन्भेस्टमेन्ट गरेर पोर्टफोलियोलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ, जो हुनसक्छ 2-4 हजार घटी बढी होला, तर आफ्नो पोर्टफोलियोलाई एउटै सेक्टरमा मात्र डिपेन्ड नराख्नुहोस्। नम्बर तेस्रो छ, आउनेवाला आइपिओ वा राइट सेयरहरूको लागि पनि पोर्टफोलियोबाट केही पैसा छुट्याउनुहोस्। यसो गर्दा तपाईँले मार्केटमा आएको कुनै पनि आइपिओ वा पहिला नै खरिद गरेको स्टक्स छ भने त्यस स्टकको राइट सेयरहरू आउँदा सजिलै भर्न सक्नुहुन्छ, जसले गर्दा पनि तपाईँको पोर्टफोलियो एक मजबुत र मार्केट कन्डिसनको हिसाबले पर्फर्म गर्न सक्छ। र नम्बर लास्ट छ, हुन सक्छ भने स्टक मात्र होइन विभिन्न सेक्टरहरूमा पनि लगानी गर्नुहोस्, जस्तै गोल्ड, सिल्भर, रियल इस्टेट आदि इत्यादिमा। किनभने कुनै बेला के हुन्छ भने पुरा देशमा नै आर्थिक मन्दी लाग्यो भने पुरा स्टक मार्केट डाउन हुँदा पनि अरू सेक्टरले भने राम्रो पर्फर्म गरिरहेको हुन्छ। जस्तै अहिलेको नै समयलाई हेर्नुहोस्, जहाँ अहिले पुरा स्टक मार्केट, रियल इस्टेटको मार्केट निकै नै डाउन छ, तर गोल्ड र सिल्भरको मार्केट भने निकै अप छ। सो त्यसैले यदि अलिक मोटो एमाउन्ट तपाईँसँग भए स्टक मार्केटमा मात्र होइन, तपाईँको लगानीको पोर्टफोलियोमा यी इन्भेस्टमेन्टहरूलाई पनि एड गर्न अति नै जरुरी छ। त यो थियो आजको छोटो video, how to build a good portfolio. त भिडियो यही कम्प्लिट हुन्छ। त आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।